राष्ट्रिय गानका लागि आफ्नो स्थानमा उठिदिनको लागि म अनुरोध गर्छु।
स्थानीय सरकार भनेको जनताको घर नजिकको घर दैलोको सरकार भनेर भनिन्छ। The next to the door भनेर चाहिँ भन्ने शब्द प्रयोग गर्ने गरिन्छ, जसबाट जनताका असीमित चाहनाहरूलाई सीमित स्रोत साधनको अधिकतम उपयोग गरी जनताका असीमित चाहनाहरू पुरा गर्नुपर्ने अवस्था रहेको हुन्छ। त्यसको लागि विभिन्न किसिमका संयन्त्रहरू स्थापना गरिएका छन्, जुन संयन्त्र अन्तर्गत स्थानीय तह, स्थानीय स्तरको वडा स्तरमा राजनीतिक नेतृत्वको रहने व्यवस्था गरिएको छ, जसले गर्दाखेरि सोही राजनीतिक नेतृत्वले तयार गरेका नीति तथा कार्यक्रमहरूलाई इम्प्लिमेन्टेसन गरी जनताका आवश्यकताहरूलाई पुरा गर्ने सन्दर्भमा एकजना जनप्रतिनिधिको अभाव रहनु, त्यो चाहिँ सेवा प्रवाहमा अप्ठ्यारो महसुस हुनु, सेवा प्रवाह प्रभावकारी हुन नसक्ने अवस्था रहन्छ। अब जुन वडा अध्यक्षज्यू नयाँ निर्वाचित भएर आइसक्नु भएको छ, यसपछि थप मालिका सरी 13 नम्बर वडाको सेवा प्रवाहमा त्यहाँका नीति तर्जुमा, योजना कार्यान्वयन लगायतका सन्दर्भमा थप प्रभावकारी र गुणस्तरीय सेवा प्रवाह हुनेछ र वडा अध्यक्षज्यूले त्यसमा आफ्नो अमूल्य योगदान दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसै
मेरो पछाडि तपाईँ भन्नु होला। अब म नाम अनुसार नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि वडा अध्यक्ष दुल्लु नगरपालिका वडा नम्बर 13
म लालबहादुर शाही नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि वडा अध्यक्ष दुल्लु नगरपालिका वडा नम्बर 13 को पदको जिम्मेवारी
को पदमा जिम्मेवारी वहन गर्दा प्रचलित कानुनको पालना गरी
वहन गर्दा प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्यको
इमान्दारीका साथ गर्नेछु र आफ्नो कर्तव्यको पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा
पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा
म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि
वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट
बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
लालबहादुर शाही, वडा अध्यक्ष, दुधनपा 13। धन्यवाद।
खाला खाला होइन, खाला भनेको
अँ हो, त्यही भयो।
खाला भनेको।
मेयर साहबको अध्यक्ष फोटो आउँछ नि।
अब हामी 13 नम्बरको बारेमा हामीले झगडा पार्नु नपरोस्। कोहीले तानेर बिगारिदिने पनि 13 नम्बरको चिन्ता थियो। अब हामी ढुक्क छौँ हामी
बहुदलीय व्यवस्थाको एउटा सुन्दर पक्ष यही हो त हजुर।
फेरि सँगसँगै लाउनु न, यहाँ लाउनु परेन नगरपालिका। अहिले वडा यहाँ उपस्थिति गर्ने आज अहिले यहाँ लागिसकेँ। त्यो अरू पार्टी अहिले
यही हलमा।
र यो सरकारले यसलाई जवाब लाउनुपर्छ।
त्यहाँ आउँछ एकैछिन, अनि त्यहाँबाट
नत्र हामी
ल खाजा छ तलै त्यहाँ।
र यहाँ यो सम्मान र शपथ ग्रहण कार्यक्रम हाम्रा वडा नम्बर 13 का वडा अध्यक्ष कार्यक्रमका सभा अध्यक्ष नगर प्रमुखज्यू शाहीको कार्यकाल सफलताको शुभकामना दिँदै र म खुसी पनि व्यक्त गर्न चाहन्छु, किनभने 13 नम्बरको हामी वास्तवमै मेयर उपमेयर प्रमुख प्रशासकीयलाई बहुत तनाव हुन्थ्यो कि अब तनाव नहोला 2-2.5 वर्ष भन्ने लागिरहेको छ। र किनभने उहाँले आफ्ना मागहरू आफ्ना योजनाहरू सफलतापूर्वक यहाँ कार्यपालिकामा पेश गर्नुहुनेछ र आफूलाई कम त्यहाँको चाहिएको आवश्यकता अनुसारको ल्याउनुहुनेछ भन्ने आशा गर्दै र सम्पूर्ण त्यहाँका त्यो 13 नम्बर वडाका वडावासी जनताहरूलाई पनि म यहीँ दुल्लु नगरपालिकाको यो हलबाट शुभकामना अथवा उहाँहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु।
एउटा यो लोकतन्त्रको सबैभन्दा सुनौलो पक्षको हामीले प्र्याक्टिस गऱ्यौँ। एकदम स्वच्छ पवित्र तरिकाले शान्तिपूर्ण तरिकाले 13 नम्बरको चुनाव सम्पन्न भयो। स्वस्थ प्रतिस्पर्धा गर्नुभयो साथीहरूले। त्यसबाट दुल्लु नगरपालिकाले 13 नम्बर वडाको वडा अध्यक्ष धेरै राम्रो मान्छेलाई प्राप्त गरेको छ। यसको लागि सर्वप्रथम 13 नम्बरका सम्पूर्ण मतदाता साथीहरूलाई दुल्लु नगरपालिकाको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो निर्वाचित वडा अध्यक्ष लालबहादुर शाहीजीलाई एकदम हृदयदेखि नै बधाई दिँदै उहाँको कार्यकाल पूर्ण रूपमा सफल रहनेछ र उहाँको साथमा हामी रहनेछौँ भन्ने म जानकारी पनि गराउन चाहन्छु। र यही क्रममा हाम्रो लागि 13वटा वडा बराबर थिए। हामीले एकजना अघि म थोरै भने हाम्रो निवर्तमान वडा अध्यक्ष भनौँ, हाम्रो दिवंगत हुनुभएको वडा अध्यक्ष वीरबहादुर शाहीप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै एकदम परिपक्व म्याच्योर्ड र हाम्रो 24 जनाको कार्यपालिकाभित्रको सबैभन्दा भरपर्दो गार्जियनको रूपमा उहाँ हामीसँग उपस्थित रहनुहुन्थ्यो र सुरुका दिनहरू त्यसरी बिताइराखेका थियौँ हामीले। र बिचैमा जस्तै अहिले उपप्रमुखज्यूले भन्नुभयो थोरै 13 नम्बरको विषयमा हामी अल्मलियौँ। सामाजिक सञ्जालहरू हेर्नुभयो भने धेरै बजेट चाहिँ हामी 13 नम्बरमा हामीले दिने प्रयास गरेका छौँ, धेरै ठाउँबाट स्रोत जुटाउने प्रयास गरेका छौँ, तर हामीले गर्न के सकेनौँ भने कार्यान्वयन गर्न सकेनौँ। किन कार्यान्वयन गर्नुको लागि तलकै मान्छे चाहिन्छ, तर नेतृत्व वडा अध्यक्षसँग नै धेरै अधिकार पनि त्यहाँ छन्, पद पनि त्यहाँ छ, काम गर्ने ठाउँ पनि त्यही हो। यहाँ देखन्जेल माथि आउँदा मेरो भनेर हामी गार्जियनसिपको रूपले हामी कहाँ आए पनि हामीले फिल्डमा गर्ने काम हुँदैन, फिल्डमा गर्ने सम्बन्धित वडाकै जनप्रतिनिधि साथीहरूले गर्ने हो। अब त्यहाँ समस्या के आइदियो त भने अब जब चाहिँ बिरामी हुनुभयो वीरबहादुर शाहीजी, अनि साना साना पनि समस्याले हामीलाई गिजोलेर अहिले पनि दुल्लु नगरपालिकामा 20-22वटा मुद्दा हामी टाढी बोकिराखेका छौँ अहिले पनि। तीमध्येका 3-4वटा मुद्दा ठ्याक्कै 13 नम्बरका नयाँ मुद्दाहरू सबै पुराना छन्। अहिले हामीले पछिल्लो 2.5 वर्षको यता हामी कहाँ मुद्दा आएर हामी टाढी बोक्नुपर्ने अवस्था बनेको छैन। हाम्रो यो कार्यकालमा हामीले गरेकोमा दुल्लु नगरपालिकालाई सिस्टममा चलाउनुपर्छ भन्नेमा हामी लाग्यौँ। सम्पूर्ण कर्मचारी संयन्त्र पनि त्यसैमा लाग्यो र यो हामी नयाँ आएका जनप्रतिनिधि त्यसैमा लाग्दै जाँदा एउटा लिजा भन्ने हुन्छ, सो मूल्याङ्कन नगरपालिकाको देशै गाउँपालिकाको देशभरिबाट सङ्घीय सरकारले गर्ने मूल्याङ्कनमा 92.5 नम्बर ल्याएर हामी दैलेख जिल्लामा फर्स्ट भएको छौँ। सिस्टमबाट नगरपालिका लैजानुपर्छ भनेर। र कुनै त्यस्ता मुद्दा मामिला पनि हाम्रो नाउँमा परेको छैन। पुराना जस्ता ठुला मुद्दा हामी पढेर हामी ताडी बोक्नुपर्ने कन्डिसन छैन। केही दुल्लुका विद्वान साथीहरूले विकासको नाउँमा अदालतमा मुद्दा चाहिँ दिइराख्नु भएको छ। चाँदनी चौक भइसक्यो, अझ हामी मुद्दा लड्दैछौँ। तर फोहोर मैला प्रशोधन केन्द्र बनाउन लाग्यौँ, यो गुठीको जग्गा भन्ने मुद्दा दिइदिनु भयो, त्यहाँ हामी मुद्दा लड्दैछौँ। अहिले मात्रै फैसला आयो, तर प्रदेश सरकारले गरेको काम नगरपालिकासँग कुनै सम्पर्कै छैन। यहाँनिर वडा हुनुहुन्छ हंसज्वाला भन्ने मन्दिर प्रदेशको बजेट दैलेख आयो, दैलेखले समिति बनाएर काम गर्यो, सम्पन्न गरिदियो। हामीसँग बजेट पनि आएन, काम पनि गरेका छैनौँ, थाहा पनि छैन। नगरपालिका नाममा मुद्दा अदालतको मुद्दा आएर अहिले पनि ताली बोक्नुपर्ने परिस्थिति बनिएको छ। केही दुल्लुका अहिले वकिल साहबहरू जन्मिनु भएको छ, उहाँहरूले त्यो अलिकति दुःख चाहिँ नगरपालिकाले दिइराख्नु भएको छ। नत्र हामी अहिलेसम्म सबै मिलेर लागेका छौँ, राम्रोसँग काम भएको छ। र 13 नम्बरमा पनि अब अहिले जुन लालबाबुजीले जितेर आउनुभयो, अब ती भएका बजेटहरूलाई सदुपयोग गर्ने, जनताका सुख दुःख सुन्ने र त्यहाँबाट ती कुराहरू यहाँ ल्याएर, किन उहाँबाट जतिको उहाँ आएर माग्न सक्नुहुन्छ कार्यपालिकाको बैठक सभामा होइन, विभिन्न व्यक्तिहरूमा जतिको तलको मान्छेले मागेर त्यहाँ लिन सकिन्छ। यहाँबाट दिउँ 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 भन्दा अलिकति अलि नपुग्यो जस्तो पनि हुन्थ्यो। जे होस् 2.5 वर्षमा हामी साथमा रहनेछौँ। हाम्रो तर्फबाट हुने पूर्ण सहयोग हामीबाट हुनेछ र उहाँले पनि जसरी आज शपथ ग्रहण गर्नुभएको छ, नेपाल सरकारको कानुन अनुसार संविधान अनुसार जुन शपथ ग्रहण उहाँले लिनुभयो, जुन शब्द उहाँले पढ्नुभयो, त्यो अनुसारको आचरण, त्यो अनुसारको व्यवहार गरेर अझै खरो उत्रिएर अहिले 2.5 वर्षको लागि जित्नु भएको छ। हामीले अझै पनि शुभकामना के हो त भने 84को चुनाव हुँदै गर्दा ओहो मैले त 2.5 वर्ष मात्रै काम गरेँ त होइन, उहाँले पनि भन्न पाउने, तलका दाजुभाइले पनि ओ राम्रो काम अहिले जङ्गबहादुरज्यू फेरि दुईचोटि जित्नुभयो, जङ्गबहादुरजीले राम्रो राम्रो काम गरे भए अहिले पक्कै पनि महामत जित्नुहुन्थेन। उहाँले पहिले 5 वर्ष ठिक काम गर्नुभएको रहेछ, आज पुनः दोहोरिनु भयो। त्यस्तै लालबहादुरजीको पनि अर्को कार्यकाल पनि हुन सक्ने हैसियतले उहाँले काम गरेर हाम्रा 13 नम्बरका सम्पूर्ण नागरिकहरूलाई उहाँले खुसी बनाउन सक्नुहुनेछ भन्ने धारणा राख्दै यसमा सहयोग गर्ने सम्पूर्ण पक्षलाई दुल्लु नगरपालिकाबाट सहयोग धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम म यहीँ समापन भएको घोषणा गर्छु। र।
सर्वप्रथम हाम्रो नवनिर्वाचित वडाध्यक्षज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना भन्न चाहन्छु। एकछिन फोन राखिदिनु होला एकछिन। खास यहाँले यो उपनिर्वाचनमा जाँदै गर्दा पनि वडावासीसँग मत माग्दै गर्दा केही साधारण आफ्ना हुन्छ नि, मैले यो गर्न सक्छु भन्नेसम्म आफ्ना धारणाहरू राख्नुभएको होला अथवा कमिटमेन्ट गर्नुभएको होला। अब ती कसरी पुरा हुन्छन्? वडाको विकास निर्माण, त्यहाँको सुशासन, त्यहाँको हरेक कुरा पारदर्शिता, विकट वडा छ, त्यहाँका जनताका चाहनाहरू कसरी पुरा गर्ने योजना बनाउनु भएको छ, कसरी बढ्नुहुन्छ अगाडि? संक्षिप्तमा म केही कुरा सोध्न चाहेँ हजुरलाई।
धन्यवाद, सोधिदिनु भयो, धन्यवाद। अब हामीले जो आफ्नो कार्यकालमा मैले गर्ने काम सक्दो प्रयास कोसिस गर्छु। नगरमा होस् या प्रदेशमा होस् या जिल्लामा होस्, जुन ठाउँमा जुन हाम्रा निकायहरू छन् त्यो ठाउँमा म जान्छु। त्यहाँ आफ्ना केही तरिकाबाट
प्रतिबद्धताहरू पनि होला नि केही न केही तपाईँ।
प्रतिभा छन्। अब फेरि हाम्रो
स्वर्गीय पूर्व वडाध्यक्षज्यूको केही सपनाहरू, केही उहाँका योजनाहरू पनि होला, त्यसलाई पनि पुरा गर्ने सोच के कसरी छन् हजुर?
छन् त्यसको लागि हामी चिन्तित छौँ। उनले जो सोचेका थिए त्यसलाई चाहिँ पूर्ण रूपले त्यसलाई सम्पन्न गर्नका लागि पनि हामी त्यो कोसिस गर्दैछौँ। र अरू पनि तमाम गाउँका समस्याहरू पनि, रोडको समस्या छ, पानीको समस्या छ, बिजुलीको समस्या छ, ती समस्याहरूलाई हामीले क्रमगत रूपबाटै यहाँनिर त्यसलाई समाधान गर्ने तरिका अपनाउनेछौँ। र ती हाम्रो सुशासनको लागि त्यो सबै कामको लागि प्रयास गरिरहेका छौँ।
वडाको सुशासनका कुराहरू छन्, त्यही पारदर्शिता गर्ने कुराहरू छन्, जनताको सबै समस्याहरूसँग यहाँ सँगै रहेर बिना निस्वार्थ तरिकाले होइन, भर्खरै शपथ पनि लिनुभएको छ निस्वार्थ तरिकाले म काम गर्छु भनेर होइन, तरिकाले
हजुर, हामी सबै निस्वार्थ तरिकाले, निष्पक्ष निस्वार्थ, कुनै किसिमको त्रुटि नदेखाएर त्यो काम गर्नेमा हामी तत्पर रहेका छौँ।
कार्यकाल पुरा गर्नुहुन्छ।
हजुर।
हस्, धन्यवाद।
ल।